विनियोजन भएको। अब अहिले बजेट चाहिँ नि यता अर्थ मन्त्रालयले होल्डमा राखिदिएपछि अहिले त्यसो अगाडि काम अगाडि बढ्न सकेन। त्यो भएर यो चाहिँ अब 4-5 वर्ष भइसक्यो। यो पहिला डिबिसी मात्रै थियो, त्यसपछि एकपटक 25 लाख पाएको, यो धेरै अग्लो यति हाम्रो यति यति आउने थियो, यो सबै खाल्टो पुरेर ढलान गरियो। अनि फेरि अर्को चाहिँ 15 लाख कति होइन म्याडम, 15 लाख कति पाएको प्रदेशमा उपभोक्ता समिति बनाएको अहिलेसम्म हो।
यो टेन्डरमा गरे हो कि उपभोक्ता समिति बनाएको यो पुरै?
त्यो पहिलाको 50 लाख कति टेन्डर गरेको, पछि 25 लाख,
अब त्यो त 10 लाख 20 लाख त्यस्तो तरिकाले
टेन्डर भए जसै हुन्थ्यो।
25 लाख 15 लाख त्यस्तै गरेर
ठुलो हजुरको यसलाई केन्द्रित गरेर बजेट आएन।
यो फेरि कस्तो आयो, जम्मा 20 दिन बाँकी भएर बजेट विनियोजन भयो।
त्यो हुन्छ लास्ट आवरमा आउँछ।
अनि दौडधुप गरेर सम्झौता गरेर गर्दाखेरि
त्यहाँबाट काम गर्ने मान्छे नपाउने बेलामा लास्ट आवरसम्म त्यस्तै
भएको त्यस्तो
ठुलो समस्या।
भएर यहाँ यतिको सब रह्यो। अब 4 वर्ष 3 वर्ष, अब मेरो कार्यकाल सिद्धिएर 4 वर्ष भयो, यतिसम्म बनाएर छोड्थेँ, यहाँ अरू काम हुन सकेन। अब बजेटको अभावको कारणले अब चाहिँ थोरै बजेटले यहाँ वडाले पनि 1 करोड 35 लाख त छुट्याएको हो, सम्पन्न हुन सक्दैन भनेपछि अनि यसलाई ठुलै यो सम्पन्न हुने किसिमको बजेटको खोजी गरौँ भन्ने कुराहरू भएको हुनाले त्यतिखेर पनि त्यो बजेटलाई रकमान्तर गरेर अन्तान्तर गरियो। यो भयो हुनाले यो अब चाहिँ यति गरिएन भने यो रडहरू यो इँटाहरू जम्मै कुहिएर जान्छ।
भइसक्न लाग्यो।
त्यो भएर यसलाई एकदमै जरुरी छ।
जीर्ण भइसक्यो।
यो पालि बनाएन भने भन्ने कुरो।
यो मल्टिपर्पज कभर्ड हल हो क्या।